अघि तपाईँहरूले त कम्युनिस्ट छोड्नु भएछ नि भनेर भन्नुभयो मलाई। धेरै साथीले र्याक र्याक पार्नुभयो। हामीले खोल चाहिँ उतै छोडिदिएको, गुदी बोकेर हिँडेका छौँ। आज हाम्रा नेताहरू पनि ठुला ठुला कुरा गर्थे, प्रधानमन्त्री पनि थिए, झन्डै भाग्न पाएन। प्रधानमन्त्री हुँदा पनि झन्डै भाग्न पाएन। हामीले भनेको होइन, उहाँकै मुखबाट सुनेको, 5 मिनेट ढिलो भएको भए बर्बाद हुन्थ्यो। आज त्यसरी नै हस्तिनापुर गुमाएर नदीको डिलमा पुगेको धृतराष्ट्र जस्तै कोही गुन्डु पुगेको छ, कोही कहाँ पुगेको छ, हामीले हाम्रा आँखाले हेरिराखेका छौँ। र हामी केवल एक ठान पार्टी मात्रै बनाउन चाहिरहेको छैनौँ। हामीले एउटा नाङ्लो पसल खोल्नु छैन। हामी एउटा पार्टी, पार्टीको मञ्चमा बस्ने एउटा स्वामी र स्वामीको हजार हजार भक्तहरू हामीले निर्माण गर्नु छैन। हामीले त जनताको सेवा गर्ने, आजको समस्यालाई समाधान गर्ने त्यो विचार विधि सहितको नेतृत्व पार्टी र त्यो शक्ति निर्माण गर्न खोजेका छौँ। यति ठुलो अझै पनि भन्नुहुन्छ उहाँहरू, यो जेनजी विद्रोह त विदेशीको कारणले भनेर लाज पनि लजाउने गरी अभिव्यक्ति दिइराख्नु भएको छ र यो हाम्रो पार्टी त्यसलाई सम्पूर्ण रूपले खारेज गर्दछ। आफ्नो कोठा खुल्ला राख्ने, कोठामा धान छर्ने, भकारीलाई बन्दिलोसँग नबान्ने, अनि भँगेरा आयो भनेर भँगेरालाई दोष दिएर हुन्छ? 40-36 वर्षदेखि जनयुद्धै लडेर आएपछि 20 वर्षदेखि राज्य सत्तामा को छ एकलौटी? केही मान्छेहरू म्युजिकल चेयर खेलेर देशलाई कङ्गाल बनाएर, देशका दरवाजाहरू फुटाएर, चुक्कुलहरू नलगाएर आफूले देशको स्वाधीनतालाई कमजोर बनाउने अनि विदेशीलाई दोष लगाउने। पुर्खाले भन्छ, आफ्नो थैली बन्दिलो बान्नु, साथीलाई चोर नलगाउनु। हाम्रा अग्रजहरूले साथीलाई चोर लगाए, थैली बन्दिलो बाँधेनन्, यसलाई पनि हामी खारेज गर्छौँ।